Hello everyone, welcome back to YouTube channel. साथीहरू, सदा चाहिँ म आज फेरि पनि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको साथीहरू है त। साथीहरू, म अहिले खोला माछा मार्न जाँदैछु साथीहरू। देख्नुहुन्छ यस्तो दामी साथीहरू, हेर्नुहोस् नि, यस्तो भएको छ, हेर्नुहोस् माथि, हेर्नुहोस् यो सालगारी यस्तो भएको छ, एकदम उजाड लाग्दो भएको छ साथीहरू। सब चाहिँ जेठ मास लाग्यो, चैत वैशाखको महिना हेर्नुहोस्, यस्तो पात झरेर सालहरू सबै ठटेर भएको छ साथीहरू। यो ठाउँमा गहुँ पनि पाकिसक्यो साथीहरू, गहुँ पनि अब काट्ने सुरुवात भइसकेको छ साथीहरू है। आज यहाँ चाहिँ म खोला जाँदैछु साथीहरू। देख्नुहुन्छ यी हेर्नुहोस्, यी मान्छेहरू सब चाहिँ नि खेतमा काम गरिरहेका छन् साथीहरू है त। यो चाहिँ नि अहिले चाहिँ यो तोरी काटिसकेका छन् साथीहरू। देख्नुहुन्छ पल्लोपट्टि यो खोला पारेर पनि गहुँ काटिसकेको साथीहरू। साथीहरू हेर्नुहोस् त, यहाँ त गहुँ काटेर भ्याइसिद्धिएको छ साथीहरू। माथि सगरीमा साथीहरूलाई म अहिले खोलामा गइसकेपछि पनि माछा मार्दै गरेको देखाउने साथीहरू है। म अब नजिक नजिक पुग्दैछु साथीहरू है। म अब खोलाको नजिक पुग्दैछु। औ त्यहाँ साथी खोला है त, नजिकै छ। अब 5 मिनटमा पुग्दैछु म है। साथीहरू, गहुँ पाकेर कस्तो खुर्यान हेर्नुहोस् त, गहुँ पाकेर खुर्यान। ऊ उता पारी हेर्नुहोस्, त्यहाँ हेर्नु त्यो सालगारी सब पात झरेर कस्तो भएको छ हेर्नुहोस् त, पहेँलै भएको छ। चाहिने धान काटेर बाँझिरहेको खेत साथी हो, हामी केही पनि लगाएको छैन, बाँझै छ। यता अगाडि चाहिँ देख्नुहुन्छ, यता अगाडि चाहिँ सबै यो लगाएको, तोरी लगाएको काटेर भइसिदिएका छन्। यता हेर्नुहोस्, यो चाहिँ नि बङ्गुर फर्म होला सायद, त्यस्तै छ साथीहरू। ल म अहिले खोलामा माछा मार्दै गरेको देखाउँछु है त। हेर्नुहोस् त साथी, हो एउटा चाहिँ नि यो पोखरी हो माछा मार्ने है। यहाँ आज किन माछा चाहिँ देखिएन साथी हो। यो ड्यामदेखि तल हो। ए यसमा साथी हो देखिएन त माछा। माछा खुब खेल्थ्यो यहाँ, आज देखिएन माछा यार। माछा ऊ त्यो कुरमा गएको छ होला, अहिले निस्किन्छ, अलि बेलुका निस्किन्छ साथी हो है। यसमा चाहिँ म सराल राख्छु, यसमा जाल बिछ्याउँछु, त्यसपछि जालमा माछा पर्छ है साथी हो। ए यसमा है त, ठ्याक्कै यो ब्याक साइड पोखरीमा म जाल लाग्छ साथी हो है, एकछिनमा है, एकछिनपछि। अब मथल्लोमा जानु पऱ्यो साथी हो। पानी छैन, यो बिना पानी माछा के होला। यो साथी यो पोखरी है त, यसमा अहिले एकछिनपछि हुन्छ माछा माराइ दह्रो अहिले है साथी। यसमा पनि हेर्नु पर्थ्यो है, यसमा छ कि माछा।
के छैन यसमा पनि छ छ छ, सानो सानो छ। ए हिँड्ने चाहिँ। ल लास्ट फाइनली माछा मार्ने ठाउँ अब यही हो है साथी हो। यही दुई ठाउँ, दुईवटा पोखरीमा माछा मार्नुपर्छ। गोपाल माछा पर्छ यहाँ है। अलि बेलुका, अलि बेलुका खेल्छ माछा, त्यसपछि पर्छ है त। फाइनली साथीहरू, म आज चाहिँ नि माछा मार्न गएको थिएँ। हजुरलाई दिउँसो पनि बताएको थिएँ। म चाहिँ खोलामा सबै डिटेल हजुरलाई देखाउन सकिनँ एक्लै भएको कारणले गर्दा। आज मेरो माछा यति नै भयो साथीहरू। म अहिले फाइनली घरमा आइसकेको छु। यो खाएको हजुरलाई यो भिडियो पनि हजुरलाई म भोलि देखाउने साथीहरू। ल है त। मैले जो हजुरलाई हिजो बेलुका भनेको थिएँ, हिजो म बेलुका दिउँसो माछा मार्न गएको थिएँ खोला साथीहरू है। एक्लै भएको कारणले गर्दा मैले सबै डिटेल रूपमा देखाउन पनि भ्याएन र हिजो माछा मार्न गइएको थियो साथीहरू। माछा पनि धेरै मार्न सकिएन। अब यो चाहिँ नि सानो सानो छ, हल्का चाहिँ ग्रेभी बनाएर पकाएको छ साथी हो। ठुलो माछा भन्ने एउटा मात्र साथीहरू है। र यो माछा म खाएर अब इन्जोय गर्छु साथीहरू है। अब भोक पनि लागेको छ है त साथीहरू। अब तपाईँहरूले पनि खानुभयो होला। ल म अब कति पनि ढिलो नगरेर खाना खान्छु ल है। हेर्नु साथीहरू, माछा यत्रो परेको छ, एउटा पिस यत्रो परेको छ। अरू जम्मै सानो सानो छ साथीहरू, सबै चाहिँ ग्रेभी भएको छ, सबै चाहिँ मसिनो भएको छ खुटेर है साथीहरू। अब म कति पनि ढिलो नगरेर खाना सुरु गर्छु, स्टार्ट गर्छु साथीहरू है त। ल यो चाहिने दाल फ्राई साथीहरू है, दाल फ्राई गरेको छु, एकदम झानेर मिठो बनाएको छु भनेको साथीहरू। कस्तो भएको छ है त। आज मेरो साथमा छ दाल है, खाना, त्यसपछि चाहिने यो स्क्वास र आलुको तरकारी है, यता चाहिँ माछा, ग्रेभी माछा, यता चाहिने टमाटर, त्यसपछि चाहिने यो लसुन अनि टिमुर हालेर पिसेको मिठो अचार साथी है। साथीहरू यसै खाना हो त। यो चाहिने माछाको ग्रेभी साथी हो, एकदम मिठो भएको साथी हो है। लोकल माछा भन्ने लोकल माछा साथी हो है, आफ्नै हातले खोलामा गएर मारेको, एकदम दामी माछा। माछा सानो साथी हो, एकदम सानो छ। माछाको ग्रेभी साथी हो, एकदम मिठो साथी हो है, एकदम मिठो छ।
ग्रेभी माछा साथी हो। सानो सानो साथी हो, एकदम मसिनो सानो माछा। यो चाहिँ पाकेको खुर्सानी साथी हो है, पाकेको पोलेको एकदम मिठो बासना आउँछ साथी हो, पोलेको खुर्सानी। साथी हो ठुलो माछा खानु है त, एकदम ठुलो माछा भने यो साथी हो, मिठो एकदम दामी। यसको बारे काँडो छ नि त कस्तो काँडो यार। ठुलो मासु यो हुन्छ साथी हो नि, देख्दा रमाइलो लाग्छ, खाँदा चाहिँ अलिक ठुल्ठुला काँडा हुन्छन्। साना मासु अब सल्लाह सुलुक चपाइहाल्छ, ठुलो मासु अलिक ख्याल गरेर खानुपर्छ साथी हो। धेरै भोक आयो। ओहो, कस्तो ठुलो लाग्यो।
हेर्नु साथी हो, माछाको काँडा यस्तो हुँदो रहेछ भित्र। यो नखाउँ, यसलाई फालिदिउँ। यो भिडियोमा त खत्तम पार्छ त्यसले। एकदम मिठो साथी हो, एकदम मिठो भएको छ। लोकल माछा ग्रेभी सबै राखेको थियो है त। यसरी खानुपर्छ लोकल माछाको ग्रेभी, साह्रै मिठो। लास्टै पिरो लाग्यो यार। सबै राख्दियो तरकारी पनि। दाल पनि भ्याइयो साथीहरू।
साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ आजको मेरो यो मुकबाङ भिडियोमा रहेको सम्पूर्ण चिज मैले खाइसिध्याइसकेको छु साथीहरू है। मैले चाहिँ यता जति मेरो मसँग थियो खानेकुराहरू होइन, जम्मै हजुरले देखिसक्नु भएको छ। मैले यो सबै भ्याइसकेको छु, खाइसकेको छु साथीहरू। र म आजको यो मुकबाङ भिडियो हजुरलाई के कस्तो लाग्छ है साथीहरू, सल्लाह सुझाव मलाई दिनुहोला। र म फेरि पनि यस्तै यस्तै भिडियो लिएर नेक्स्ट टाइममा तपाईँहरूको माझमा आउनेछु।